मोमो खानुको लागि चाहिँ हामी चाहिँ अँध्यारोभित्र पस्नुपर्ने अरे। यो चाहिँ जुलापति थिएछ।
तपाईँहरूको चाहिँ इन्टरनेसनल टुर हो।
इन्टरनेसनल टुर हो भेना आज हाम्रो। ल।
अन्तर्राष्ट्रिय भ्रमणमा।
फाइनली हामी चाहिँ अटोमै जाने भयो।
साथीहरू, नाम सेवाल हट भएर पट भएर हेर्नुहोस् न।
ल, रातो कलरको चटपटे आयो नि त यहाँ। नानीहरूले चाहिँ पानीपुरी पनि किन्दै रहेछ त। गुड मर्निङ, नाम सेवल फ्याबुलो हजुरहरूलाई स्वागत आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू, आमा छोरी चाहिँ बिहान बिहान हिँड्दैछु, किनभने 8 मात्रै बज्दैछ। यो झोला चाहिँ सुविधा हुन्छ है अलिकति टाढो साढो जानुको लागि चाहिँ। अन्त चाहिँ म चाहिँ यही झोला नै कम्फर्टेबल लाग्छ। आज चाहिँ हामी तिन दिदी बहिनी, चार दिदी बहिनी भेटघाट भएर नेपालतर्फ लाग्दैछौँ साथीहरू। ल कन्टिन्यू भन्नुहोस्, नेपालको भ्लग आज कस्तो के आउनेछ, कन्टिन्यू ल। फाइनली सुकी आइपुगिसक्यो। यहाँ चाहिँ हामी अलिकति यस्तो मिठीहरू किन्दैछौँ त, मिठीहरू यहाँनिर है। मेरो छोरीले पनि खानेहरू लड्डु भन्दैछ अब यहाँनिर। ल पर नानीहरू बसेर अब हामी स्ट्यान्डमा जान्छौँ। म चाहिँ यहाँनिर भाइकोमा सधैँ यहीँबाट किन्छु र यहाँ भाइकोमा यो बिस्किट कस्तो मिठो लाग्छ मलाई। फाइनली हामी तिन दिदी बहिनी चाहिँ भेटाघाटा भइसक्यो। अब चाहिँ भेना आउँदैछ गाडी लिएर। भेनाको गाडीमा तेल हाल्नु जाँदै थियो उपर मैले देख्दाखेरि चाहिँ। अन्त अब चाहिँ हामी टक्कै जाने। मैले सौदा फौदा किनिहालेँ त। ल हाम्रो जिजाजीले चाहिँ हामीलाई फाइनली नेपाल बोर्डरसम्म छोडिदिने अरे। हामी चाहिँ अब लागेको तिन बहिनी चाहिँ नेपालतर्फ। कता कता?
दिदी बहिनी हो कि हो कि एउटै छ त?
हामी दिदी बहिनी होइन नि।
एउटै।
उसले चाहिँ चस्मा लगाएको छ नि त नाना चाहिँ। हामी दिदी बहिनी त थुप्रो सातजना, अझै स्टिल सातजना पो छौँ हौ है भेना। दाजुहरू अझै स्टिल तिनजना छ। अन्त तालु बाजेको सन्तान चाहिँ डाँडा काँडा सबै ढाकेको भन्नु पऱ्यो नि त अब। ल हाम्रो भेना चाहिँ हामीलाई पशुपतिसम्म पुऱ्याउने अरे नि त। अन्त त्यही कारण चाहिँ हामीलाई सुविधा भयो। सामानहरू थुप्रै थिएछ।
तपाईँहरूको चाहिँ इन्टरनेसनल टुर हो।
इन्टरनेसनल टुर हो भेना आज हाम्रो। ल।
अन्तर्राष्ट्रिय भ्रमणमा निस्किनु भएको।
हजुर हजुर। ल एकदम हामीलाई सेफली पुऱ्याइदिनु होला।
अवश्य।
ल हामीलाई चाहिँ यहाँसम्म मात्रै अरे भेनाले छोडिदिने। हाम्रो चाहिँ यो झोला तुम्बीहरू यसरी छ। भेनाको नातिनीहरू आउँदो रहेछ नि त, बुहारीहरू सिलगढीबाट। अब यहाँबाट फेरि भेनाले लगेर जाने। हँ? अँ। हामी चाहिँ ऊ माथि गेटबाट अब छिरेर नेपालतर्फ लाग्ने। लु सबैको एक एकवटा पोका भइहाल्यो। लु जाउँ त, हिँड। हँ? लु जाउँ, लु जाउँ।
झोला बहिनी, परतिर गएर बस। एउटा ह्यान्ड क्यारी ब्याग तल थियो खै।
यहीँ हाल। फाइनली हामी चाहिँ यहाँ पशुपतिबाट चाहिँ छिरिसक्यौँ। अब चाहिँ हामी यो माथिबाट चाहिँ अब टोटोमा जाने कि गाडीमा जाने, त्यो चाहिँ हाम्रो अब एकछिनमा कुराकानी हुन्छ। कति राम्रो राम्रो ब्यागहरू झुन्डाएको रहेछ यहाँ त। नेपाल छिर्ने बित्तिकै यहाँनिर हामी चाहिँ जुलापति खानु आँटेको। यहाँ लिनुहोस्, मेरो पैसा काट्नुहोस्। ल है साथीहरू, फाइनली हामी चाहिँ आइपुग्यो, भ्यानमै आइपुग्यो लास्टमा त हामी। किनभनेदेखि चाहिँ त्यो अलिकति टाढो ट्राभलिङहरू गर्दा चाहिँ टोटो अटोहरूतिर गर्नुहुन्न नि त। अन्त त्यही कारणले गर्दा चाहिँ हामी नाना आइपुगेको छैन अझैसम्म। मेरो छोरी बिचरा एक फिक्कलको नजारा लु। अब उयोहरू झार लु, के त्यो सामानहरू। नाना आइपुगेको छैन अझैसम्म पनि। नानालाई एकछिन पर्खेर यहाँ सामानहरू राखेर फेरि हामी अलिकति घुमघाम गर्ने भनेर चाहिँ त्यो सोचेको। ऊ माथि रहेछ नि। झरेन कि के के सामानहरू ब्यागबाट? झरेन कि सामानहरू? नानु, कम। Please side. ल साथीहरू, नाना अझैसम्म आएको छैन रहेछ। अब यहाँ हाम्रो नेटवर्क लाग्ने होइन, हाम्रो इन्डियाको फोनहरू।
200 आइसी कसले दिनुभएको?
हामीले 250।
होइन, 200 आइसी दिनुभएको थियो।
ए। अन्त नाना कति बेला आइपुग्छ, हामीले यहाँबाट फोन गर्नु पनि मिल्दैन, कसैकोमा फोन गरौँ भने उसले पनि वाइफाई चलाउँछ। अन्त त्यो कारणले गर्दा चाहिँ एकछिन यहीँ रुकौँ, आउँदैछ। पुलबरहरू सपिङ गर त। ल हामी चाहिँ आउने बित्तिकै यहाँनिर यो सनग्लास हेर्ने भनेर। ए, सनग्लासहरू सबै दामी रहेछ नि, धेरै दामी देख्यो त।
दामी देख्यो?
अँ।
त्यसो भए यही रहेछ अलिकति राम्रो है।
अँ, टाइटै राम्रै दामी देख्यो त होइन गाइसहरू?
लु मलाई चाहिँ यस्तो देख्यो।
कुन ठिक लाग्यो? यहाँ बहिनी।
है?
यो।
त्यो पनि दामी देख्यो नि, त्यसले पनि।
यो पो कम्फर्टेबल भयो त।
कति राम्रो देख्यो दुईजनालाई। ल हामी नानाले चाहिँ किनिहाल्यो यहाँनिर एउटा सनग्लास चाहिँ, किनकि हाम्रो त अलरेडी छ, मेरो त छोरीले ल्याइदिएको र यहाँ सनग्लास दामी दामी पाउँदो रहेछ नि त। अन्त टक्कै एउटा सनग्लास पनि किनेर, खै त अन्त आएकै छैन नाना, नानालाई पर्खिनु पऱ्यो नि त। ऊ यहाँबाट उकालोबाट आउँछ, यहाँ बाटो हेर्दै बसिरहेको हामी चाहिँ कति बेला आउँछ भनेर। यिनीहरू किनिहाल्यो दुईजना।
को माथि हो?
खै
उयो चोकमा बसिरहेको छ, जाऊ त।
ए आइसकेको रहेछ कि। ओ नाना भन्नु पऱ्यो म। खै कता चोकमा चाहिँ? उसले चाहिँ कहाँ देखेको नि? आऊ न यहाँ। खै तेरेको अघिदेखि आएर यहाँ रुँगेको रुँगेको भर्खर ढल्किँदै रहेछ यी। आउनु यहाँ सपिङ गर्दैछ यिनीहरूले। लु नाना पनि आइपुगिहाल्यो यहाँ सनग्लासहरू किन्ने भनेर। ल हामी चाहिँ यहाँ फिक्कलको चाहिँ अब यो मेन चोक चाहिँ क्रस हुँदैछौँ। अब हामी फर्स्ट अफ अल चाहिँ उता जान्छौँ कन्याम साथीहरू। हामी चार दिदीबहिनी चाहिँ कन्याम डुलेर आउने फर्स्ट अफ अल, त्यहाँबाट मात्रै जाने हुन्छ त नाना। अटोमा पनि हुन्छ है? है अटोमै जाउँ न, हुन्छ त, ठुलो खाले रहेछ है।
हजुर छैन।
ओ यहाँ अटो रहेछ त, ऊ पर जाउँ न, त्यहाँबाट अटोमा जाउँ न। ए यत्रो ठुलो भ्यानमा किन जानु बित्थामा, उही त हो। यहाँदेखिको कति मिनट होला?
अटोमा त अट्छ त हामी।
अट्छ होला, उहीँ सोधिहेरौँ त। अट्छ किन अट्दो रहेछ?
अटोमा चाहिँ खुल्ला हुन्छ नि त भिडियो गर्दैछ नि।
खुल्ला पनि हुन्छ, सुविधा। यहाँनिर अटोहरू जति पाउँदो रहेछ त अन्त जति। ल फाइनली हामी चाहिँ अटोमै जाने भयो, किनभनेदेखि ऊ यहाँ चारजना पछाडि, म यहाँ अगाडि, अन्त त्यही कारण चाहिँ हामी चाहिँ त्यहाँसम्म चाहिँ अटोमा जाने।
हामी त माइलीको मदर त्यस्तोमै त त। माइलीहरूको ऊ चाहिँ के अरे?
मलाई चाहिँ अगाडि अनकम्फर्टेबल भयो, डर डर पनि लाग्यो साथीहरू।
यो त हेरिदिनु नि सबैजनाले।
लु कन्टिन्यू, ल कन्टिन्यू।
हामी चाहिँ लागेको है अब कन्याम।
ल फाइनली हामी चाहिँ कन्याम पनि आइपुगिसक्यो साथीहरू। वा हर्स हेर्नु न यहाँ कत्रो ठुलो आउँदैछ, कत्रो ठुलो आउँदैछ। आउ न त, यहाँ चाहिँ कस्तो पुरै दोकानहरू यसरी रहेछ, दोकानहरू दुइटै साइडमा मजा मजाको दोकानहरू। फर्स्ट अफ अल चाहिँ हामी पर यहाँ त यी भाडा दिएको त मलाई त नेपाली पैसा फर्काइदियो। अब यो नेपाली पैसा चाहिँ यहीँ चलाएर जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ
लास्ट इयर पनि हामी आएको है।
लास्ट इयर पनि आउनु त आएको हामी पहिला पनि, तर यसरी घुम्ने टाइपले चाहिँ आएको छैन नि त।
हर्स चाहिँ त्यता चढेन।
उता ह्याप्पी ल्यान्ड स्याप्पी ल्यान्ड जाँदा हल्का फुल्का मात्रै यहाँनिर निक्लेको। लु खै ऊ तिन दिदी बहिनी, हाम्रो साइली नानाहरू सबै फोन ठडाउने मात्रै छ नि त यहाँ। यहाँ हेर्नु न, वा कति दामी देखेको नि, कति दामी। हामी चाहिँ पहिला कन्याम लेखेकोमा जाने। आमा माथि नै थिएछ त कन्याम लेखेको त है, त्यहीँ उत्रेको भए पनि हुन्थेछ, तर आइहालेको छ, बिस्तारै जाउँ न। आहा घोडाले के गर्दैछ हौ यहाँनिर? त्यहाँ एक दुईवटा फोटोसुटहरू त गर्नु पऱ्यो नि त होइन साथीहरू, आएको बेलामा कसरी नगर्ने। लु हामी एकैचोटि माथि कन्याम लेखेकोमा पुग्छौँ, अन्त चाहिँ भेटौँ ल साथीहरू। यहाँनिर म
त्यसले चाहिँ कहाँ पुग्छ
ल फाइनल्ली हामी चाहिँ आइपुग्यौँ कन्याम साथीहरू। कन्याम लेखेको जग्गामा चाहिँ यहाँ चाहिँ यसरी नाच्ने जग्गाहरू उधुम उधुमको रहेछ, जुलुम जुलुमको। सनग्लास नलगाइ भएन साथीहरू। अन्त यहाँ लु अब कन्याम। लु हामी चाहिँ फाइनली आइपुग्यो यहाँनिर। वाह ल साथीहरू, हामी चाहिँ माथि कन्याम लेखेकोमा चाहिँ डुलेर अलिकति फोटो सुट गरेर पनि आयो यी। अब हामी चाहिँ त्यो माथिको डाँडामा पनि जान्छौँ, किनभनेदेखि आएको बेलामा त हो, आएको बेलामा अलिकति घुमिराख्नु पऱ्यो नि त। यति दामी इलाम सहर चियाबारी हाम्रो, त्यही पर्यो घर हाम्रो। अब गीत पनि आउँदैन, त्यस्तै त हो, यो इलाम त पऱ्यो नि त यो त। अन्त चियाबारीहरू यति कस्तो दामी के साथीहरू, कस्तो ठिकैको तातो मजाको एकदम रमाइलो लाग्ने भइरहेछ। हामी त यहाँ चटपटे पनि खानु पऱ्यो नेपालको भनेर भनेको खै let's see, हेरौँ गयो कस्तो हुन्छ साथीहरू। एकदमै खुसी लाग्यो, खुसी लाग्यो यहाँ आएर चाहिँ मलाई चाहिँ।
माइन्डहरू एकदमै फ्रेस हुँदो रहेछ साथीहरू। लु, यहाँ चाहिँ चटपटे सटपटेहरू मजाको दोकान चाहिँ
मैले यहाँ बहिनीले अघि फेरि ल्याएर यहाँ।
दुई साइडमा चाहिँ मजाको रहेछ नि त यहाँनिर चाहिँ। अन्त कता खै त बडी छोरी नाच्ने भन्छ।
गयो भन्दै
पोतेहरू पनि कति राम्रो राम्रो नेपालमै बनिँदो रहेछ दामी दामी। ओह, मालाहरूदेखि लिएर पोतेहरू है। ए ड्रेस त नलगाउँ होला, ड्रेस त राखेको भइसक्यो। बरु चटपटे चाहिँ खानुपर्छ, चटपटेहरू खाउँ न लु। कहाँ खानु,
खानेकुराहरू खाऊँ न।
कता?
कताबाट पस्ने चेपबाट?
हामी चाहिँ अलिअलि के के खाने। म त त्यहाँ ए हुँदो रहेछ, कसो कसो पाउँदो रहेछ हेरौँ, नेपालको खाजा खाउँ अलिअलि। यहाँ चाहिँ सबै नेपाली चल्छ है।
नेपाली पाइन्छ, थारू पनि चल्छ।
यो चाहिँ मिठाईहरू हेर्दैछ नि त नानाहरूले। के मिठाईहरू यो चाहिँ? ललिपप भन्छ यसलाई, ललिपप।
ललिपप भन्छ यो यहाँको लोकल प्रडक्ट, यो पुरौनीको बनिएको हुन्छ।
कहाँनिर बन्ने यो चाहिँ?
यो माथि इलाममा बनिन्छ यो माथि।
गिलो नखाऊ है।
यो चाहिँ गुडपाक पुष्टकारी।
यो पुस्ताकरी, यो नरिवलको हो, यो प्लेन सादा हो।
ए कति कति छ यिनीहरूको चाहिँ?
यो 100 रुपियाँ।
नेपाली बोकिरहेको हुन्छ नानीहरूलाई।
हजुर,
मेरो दालुले लिमाइरहेको छ।
यो चक्लेटहरू
अलिकति डिस्काउन्ट हुँदैन अन्त?
यसमा त्यति धेरै हुँदैन,
डिस्काउन्ट पाउनु पर्ने त। अरे बाफ्रे, त्यसो त नभन न।
ठिकै छ। धेरै लिनुभयो भने अलिकति हेर्नु।
अह लु हामी यहाँ खाजा खानु बसेको।
योहरू भनेको चाहिँ एकदम लोकल प्रडक्टहरू हो।
लोकल प्रडक्टहरू यहाँ अलिकति हामीलाई डिस्काउन्ट गरिदिनुहुन्छ अरे भाइले भन्नुहुँदैछ यहाँनिर।
यो चाहिँ इलाम जिल्लाको लोकल प्रडक्ट।
यो चाहिँ ग्रिन टी पनि रहेछ, हेर्दा चाहिँ के जस्तै देखेको रहेछ कि यहाँ उहाँहरूले नै आफै टिपेर बनाउनु भएको अरे नि त है।
हजुर, यो चाहिँ यो भनेको यहाँ हाम्रो आफैले मुनाहरू टिपेर होइन, आफैले सुकाएर आफैले माडेर बनाएको यो अर्ग्यानिक ग्रिन टी हो।
यो चाहिँ
यहाँको इलामको लोकल हो।
अर्ग्यानिक ग्रिन टी अरे। लु कति चाहिँ यसको चाहिँ प्राइस?
यो 100 रुपियाँ पर्छ हजुरलाई।
100 रुपियाँ।
म बाहिर नखानु भनेको मलाई त लाज त ट्याक्कै लागेर साथीहरू।
होस् अब म त यो नेपालको त्यो रातो रातो कलर हुन्थ्यो र खम्ला भनेको त अरे बाफ्रे, तर फेरि उयो पनि पुरा रहेछ।
त्यो त कलर बिनाको बहिनी मागेको यो। अस्ति म बिमार भएँ नि त, को बिमार भयो त? त्यो के अरे उयो थियो होला नि त, बासी थियो होला नि त त्यो।
नेपालमा आएर चटपटे नखाइ जाने त कुरै भएन नि त यहाँनिर।
साथीहरू नाम सेवाल हर्ट भएर पट भएर हेर्नुहोस् न यहाँ।
लु खाऊ। लु मेरो छोरी चटपटे खाँदैछ, बडीहरू दुईजनाले पनि खाँदैछ चटपटे यहाँनिर। हुन्छ भयो भयो। लु मोमो खानुको लागि चाहिँ हामी चाहिँ अँध्यारोभित्र पस्नु पर्ने अरे।
ए त्यो बस्ने पनि लिएरै आउनुपर्छ।
ए हजुर लु बस बस नानु।
के गर्छ है यो? खाऊ बहिनी।
सब्जीको मोमो
म त्यही ल्याउँछु ल।
पुच्का पुच्का मोमो दामी रहेछ तर मिठो मिठो।
ऊ त्यो उयो छ नि
चिया पनि छ हाम्रो चाहिँ यहाँनिर। हामी चार दिदी बहिनी चाहिँ खाँदैछु यसरी। ला रातो कलरको चटपटे आयो नि त यहाँ। यस्तो खानु नेपालको चटपटे चाहिँ पक्का यसलाई भन्छ नि त अहिले चाहिँ, नत्र त अघि त दिदीले सेतै परेको ल्याइदिएर त अन्त। तर त्यो सेतो भए पनि कस्तो मिठो के दिदीको हातको एकदमै मिठो रहेछ, याम्मी थियो।
अहिलेको चाहिँ बङ्गाली छ।
अर्को चाहिँ बङ्गाली चटपटे, यो चाहिँ नेपालको चटपटे। ल साथीहरू हामी चटपटे सटपटे सबै खाएर चाहिँ अब निक्लेको। मेरो छोरीले हर्स राइड गर्ने अब भनेर भन्दैछ कि अलिकति हर्स राइड गराइदिउँ छोरीलाई। ऊ माथि जाने भनेको त अल्छी अल्छी लाग्यो, तर नाना माथि जान्छ नजानु। नजाउँ ल,
म त पहिल्यै गएको है।
न त don't go.
उयो सब्जी बजार घुम्दैन एकछिन, कस्तो राम्रो पाउँछ हिँड त हेर्नु।
सब्जी बजार पनि छ, लु जाउँ त। मेरो छोरी चाहिँ अब यो हर्समा चढ्ने रे। लु लु जाऊ, लु जाऊ, ल अङ्कलले चढाइदिनुहुन्छ त।
ल आऊ त उताबाट आऊ त, म चढाइदिन्छु, आऊ त फुट्टै ल।
लु बिस्तारी स्लोली गरिदिनुहोस् ल।
ल
लु त्यहाँ ठक ठक हाल।
पख ल।
ए मेरो छोरी बिस्तारी बिस्तारी। ल बाई। नानीहरूले चाहिँ पानीपुरी पनि किन्दै रहेछ त, मैले पनि खाइदिएँ। खाऊ खाऊ। मेरो छोरी चाहिँ माथि गयो हर्स राइडमा। म सुक्खा खानुपर्छ, घाँटीहरू दुखिरहेको छ, ज्वरोहरू आइरहेछ।
कतिमा यो अघि फ्रिज चाहिँ बहिनी कतिमा? उकालो घुमाएको कति?
घोडामा चढेको पनि 1500 1000 रुपियाँ अरे हौ।
पुरा महँगो भएछ कन्याम त अहिले त है।
साह्रै महँगो कन्याम साथीहरू।
हाम्रो त घोडामा चढेको चौरास्ता तीर्थमा हाम्रो त
ल होइन, कन्याममा सस्तो है, अरू
100 रुपियाँमा त हाम्रो त चौरास्ता डल्लै घुमाइदिन्छ त हौ। अन्त आमामामा, घोडामा चढेको पनि 1000 रुपियाँहरू भन्छ। चाहिँ हाम्रो राम्री दिदीले पान पनि बेच्दो रहेछ, ओन्ली 50 रुपिस अरे होइन दिदी?
हजुर, कन्यामको पान देखाउँ सान है।
अन्त पराइली पराई पान बेचेर अन्त
खतरा दुःख गर्नुपर्छ नि, के गर्नु, जे भए पनि बेच्नै होइन।
अरे गर्नुपर्छ नि, गर्नुपर्छ नि, दुःख नगरी सुख कहाँबाट हुन्छ?
जातले नै पाएर मात्रै पान बेचिँदैन नि त, परिस्थितिले पनि बेचिन्छ।
त्यही त, काम भन्ने कुरा सबै कुरा गर्नुपर्छ नि त, गर्नुपर्छ।
हो खतरा, गर्नुपर्छ।
हामी पनि सब कुछ गरेर नै यत्रो भएको नि हो।
हो नि, बस्नु हुँदैन, मोबाइलमा मात्रै ध्यान दिनु हुँदैन।
अन्त कहाँ काम भन्ने चाहिँ
कन्याम डुल्नु आउनुहोस्, पान खानुहोस्, सान देखाउनुहोस्।
दिदीको कुरा सुन्नुहोस् साथीहरू, सबैजना आउनुहोस् कन्याम डुल्नु चाहिँ। लु यहाँ दिदीले पान बनाउँदैछ मिठो।
हो ल, यो पालि गर्मीको छुट्टीमा पान खानु आउनुपर्छ।
लु हामी चाहिँ अब लागेको साथीहरू अटोमा चढेर यहाँनिर। हामी चाहिँ कन्याम सन्याम घुमेर पनि आइपुगिसक्यो। अब यहाँ चाहिँ फिक्कल अलिकति बजार घुम्ने अरे यिनीहरू यहाँ भनेर चाहिँ यहाँ हामी घुम्दैछौँ। अब यस्तोतिर अलिअलि हेर्ने, त्यहाँबाट चाहिँ नानाको घरतिर जाने साथीहरू सेकेन्ड भ्लग स्टार्ट हुन्छ त्यहाँबाट चाहिँ। ल यहाँ चाहिँ यस्तो राम्री राम्री परेको लुगाहरू हुँदो रहेछ साथीहरू। यहाँ हाम्रो नानाहरू एकदम सपिङ गर्ने अरे भन्छ है खै। ल साथीहरू हामी चाहिँ अलिअलि अलिअलि हेर्दै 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 निक्लिँदा आएको बेलामा सबै हेरेर निक्ल्यौँ भने यहाँ रोजिना कलेक्सनमा पस्ने अरे हाम्रो नानाहरू सपिङ गर्ने अरे हौ सपिङ। यहाँ चाहिँ गहनाहरू पनि पाउँदो रहेछ। बेहुलाको यो सुटकै राम्रो रहेछ है, बेहुलीको उसै राम्रो।
विवेक जस्तो है
यहाँ चाहिँ कलेक्सन चाहिँ तर दामी दामी रहेछ है
नानीको।
साथीहरू। हाम्रै पुरा सपिङ गऱ्यो नानाहरूले चाहिँ। नतासाले बडीहरूलाई रुखायो, नतासालाई पनि टोपीदेखि लिएर सबै किनिदियो। मैले त केही पनि सपिङ गरिनँ साथीहरू कि। अब हामी चाहिँ जाँदैछ नानाको घरमा। नानाको घर चाहिँ ओह्रालो अलिक निकै हिँड्नुपर्छ नि त फिक्कलदेखि। अन्त लु अहिले नानाको घर पुगेरै भेटौँ ल। ल है साथीहरू, हिँड्दै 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 हामी चाहिँ बल्ल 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 आइपुग्यौँ यहाँ नानाको घर चाहिँ। अब्बै खुट्टा जुत्ताहरू चाहिँ यस्तो हालत भयो, डरलाग्दो धुलो उड्ने रहेछ नि त उमाथितिर चाहिँ। अन्त लु अब नानाको घर पनि आइपुगिसकिसक्यो। मेरो भ्लग चाहिँ आजको अब यहीँबाट एन्ड। अब नेक्स्ट भ्लग आउँछ साथीहरू। लु नानाको घर चाहिँ फाइनली आइपुग्यो। बाई बाई चेरिदुम।